म आज चाहिँ यो दमौलीको मेच नगरपालिका वडा नम्बर यो 2 मा यो वाओ मोमो एन्ड फुडल्यान्ड भन्ने यो पसलमा आएको छु। आज चाहिँ मैले खाजाको रूपमा अहिले यो वाइवाई चिकन साधेको र यो चाहिँ नि सुकुटी चाउचाउ साधेको दुईवटा चिज मगाएको छु।
सुकुटी भयो।
यो चिज चाहिँ नि मैले खाएको थिएन, जस आजको लागि यो टेस्ट गर्दैछु कस्तो छ, त्यसपछि तपाईँलाई पनि बताउँछु कतिको टेस्ट छ। हामी टेस्ट पनि गर्छौँ है। पहिला कुन खाने होला, यो खान्छु है। पहिला बफ सुकुटी साधेको बफ खान्छु। मिठो छ।
ल यो
यो चाहिँ चिकन साधेको, वाइवाई चिकन साधेको धेरै मिठो छ। यो जति मिठो छ त्यति नै मिठो छ यो। यसको आफ्नो चिकनको स्वाद छ, यो बफको स्वाद, तर पनि कुन मिठो भन्ने छुट्याउनै गाह्रो छ, त्यतिसम्म स्वादिलो सन्तुष्ट यो चाहिँ नै मिठो छ यसको।
खुर्सानी पो कराईमा गर्न मन लाग्यो।
सुकुटी खाऊ है, कुन मन पऱ्यो, कुन मिठो लाग्यो तिमीलाई?
यो
बफ भनेको त मिठो हुन्छ। यो मोमो पनि चिकन मिठो हुँदैन, कति स्वादिलो हुँदैन। ओ यो चटपट भन्ने चिज फेरि जेमा साँधेर खाए पनि हुन्छ कि। अब यहाँ सुकुटी, यो चिकन चटपटे भने अब चाहिँ नि सुँगुरको चटपटे बनाए पनि हुन्छ, पोक चटपटे, जेको आफूलाई मनपर्छ फ्लेभर त्यही गर्ने हो।
जाउ खानु, जाउ खानु, आलुहरू पनि खानु।
आलु हाल्नु त खल्लो हुन्छ नि त। तर बफ भनेपछि बफै मिठो हुँदो रहेछ चिकन भन्दा त। एक प्लेट मोमो पनि मगाउनु त्यही भाइ, हेलो भाइ, के अरे एक प्लेट बफ मोमो ल्याइदिनु है। कस्तो लाग्यो तिमीलाई यो? मिठो लाग्यो? जोस् सधैँ एउटै आइटम खानुभन्दा कहिले कहिले डिफ्रेन्ट आइटम खाँदा पनि मिठो हुन्छ। सधैँ मोमो चाउमिन खानुभन्दा साधेको सुकुटी, चाउचाउसँग चटपटेसँग साधेको चिकन त्यस्तो धेरै मिठो छ यो। यो अगाउने भन्दा नि मुखलाई टेस्टको लागि चाहिँ नि मिठो छ क्या।
यसमा नि त्यो बाहिर बनाउँछ नि चटपटे, त्यस्तो मसलाहरू धेरै हालेको छैन क्या, सिम्पल छ क्या यसमा है, हेल्दी।
यो चाहिँ नि बाहिर बनाउनु जस्तो त्यस्तो मसलेदार त्यस्तो छैन, यो धेरै हाइजेनिक छ। यो जुन हामीले घरमा बनाएर खान्छ नि त्यतिको नै यो हाइजेनिक छ खानुको लागि।
यसमा त्यो उहरू पनि छैन कि मसला यताउति। त्यो खायो भने उठिसकेको छ।
गोलीबाट थाहा हुन्छ। जस हस्पिटलमा हाम्रो काम लागेन कि म जहिले पनि हामी फेरि फर्स्ट हो, टाइममा आउँछ नि त हामी फेरि। ठ्याक्क टाइममा 9 बजेकोमा आयो भने पहिलो पर्छ टाइम। यस तगुनेमा नि राम्रो राम्रो होटेलहरू लजहरू बनायो कि अहिले यो डेकोरेट गरेर राम्रोसँग डेकोरेसन गरेर। पहिला यस्तो एउटा टहरामा बनाएर खाने त्यस्तो छैन, बिक्दैन अब त्यसरी चल्दैन होटल। यो चाहिँ आज हामीले यस वाओ मोमो एन्ड फुड लाइनमा आएर चाहिँ नि यो सुकुटी चाउचाउ साधेको चटपटे र चिकन सुकुटी साधेको यो चटपटे चाहिँ अति नै मिठो रहेछ, मलाई चाहिँ मन पर्यो। यस तपाईँहरू पनि यहाँ आएर चाहिँ चाख्न सक्नुहुन्छ, यो नयाँ आइटम रहेछ यहाँको लागि। चम्चा त यहीँ छ अरे। ल यहाँको मोमो पनि धेरै मिठो छ, अस्ति पनि मोमो खाएको थिएँ, त्यही भएर मोमो चाहिँ मलाई एकदमै मनपर्छ। त्यही भएर मोमो मैले यो अचार धेरै मिठो छ, यो हामीले दुई तिनचोटि खाइसक्यौँ यहाँ आएर। यस
हान्छ।
यो के भन्दाखेरि यो चाहिँ नि के हो? पिरो अचार हो। ल तपाईँहरू यदि यो पिरोको लभर हुनुहुन्छ भने यो पनि हाल्न सक्नुहुन्छ। यो धेरै नहाल्नुहुन्छ। ल ल है, म टेस्ट गर्छु। यहाँ मैले सस पनि हालिसकेँ। यो दही मिक्स गरेर यो एउटा झोल बनाएको छ, त्यो पनि हालिसकेँ। र यो रातो खुर्सानी पनि हालिसकेँ, पिरो। अब म टेस्ट गर्छु है त। मिठो।